असमानताको अन्त्य गरेर मात्र लक्ष्यमा पुग्न सकिन्छ, गगन थापाको भनाई। यस्ता छन् दुई मन्त्री परिषद बैठकका निर्णय। दर्शकबिन के के छन् त मन्त्री परिषदका निर्णय, यसमा सम्पूर्ण जानकारी। धनगढीमा परराष्ट्र र उद्योग मन्त्रीको एक स्वर, विकासमा राजनीति होइन एकता चाहिन्छ। पोर्चुगल र नर्वे पठाउने भन्दै ठगी गरेको आरोपमा दुईजना पक्राउ। एडिबीले भन्यो सुदूरपश्चिमलाई समृद्ध पर्यटन अर्थमा दर्शकबिन रूपान्तरण गर्न सकिन्छ भन्दै यस्तो घोषणा गर्यो। एकता महाधिवेशनबाट निर्वाचित कमिटीलाई बद्री केसी समूहले गरायो सचेत। भिजिट भिसा प्रकरणमा प्रतिपक्षी दलले राखेका माग पूरा गर्न असम्भव रहेको खुलासा। दर्शकबिन तीन कुनै प्रकरणको मुद्दा हेर्दा हेर्दैमा चारजना सरकारी वकिलहरूको बहस सकियो। विपद न्यूनीकरणको लागि सामुदायिक विपद स्वयंसेवक तथा विपद सूचकाङ्क प्रभावकारी हुनुपर्ने घोषणा। नेदरल्यान्ड विरुद्ध नेपालले पायो 226 रनको लक्ष्य। युवाहरूका लागि उद्यमशीलता र रोजगारी सिर्जना सरकारको उच्च प्राथमिकता रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। प्रचण्ड कप राष्ट्रिय महिला भलिबल प्रतियोगिता हुने। बागमती सरकारको नीति तथा कार्यक्रम बहुमतले पारित। राजावादी बैठकको माहौल असहज भएसँगै नवराज सुवेदीले गरे बैठक स्थगित। लुम्बिनीका 3 जिल्लाको अधिवेशन गराउन उपेन्द्र यादव नेपालगञ्जमा। यस्तो छ गण्डकी प्रदेशको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम। नेसो परिसूचकाङ्क 11.97 अङ्कले घट्यो, कारोबार रकम पनि घट्यो। मध्य प्रदेशका तत्कालीन अर्थमन्त्री लगायत विरुद्ध सर्वोच्चमा पुग्यो अख्तियार। राजावादीको बैठकमा माइक खोसाखोस, शीर्ष नेता बाहिरिए। प्रतिनिधि सभा बैठक बिहिबार 1 बजे बस्ने गरी स्थगित गरियो। विभेद अन्त्य गरी सबै सामाजिक निर्माण गरौँ खनालको भनाई। दर्शकबिन काठमाडौँ महानगरको सिप मेलामा युवाहरूको आकर्षित तस्बिरहरू देख्न सकिन्छ। कोरोना छिर्यो नेपाल, भारतबाट आएका 3 जनामा संक्रमण पुष्टि। त्रिवि उपकुलपति कार्यालय तोडफोड गर्नेलाई कारवाही गर्न शिक्षा मन्त्रालयको आग्रह। गिरीमन्त्री विवादमा संसद बन्धक, अग्निलाई सङ्कट र गाजामा सहायता, सांसदहरू विरुद्ध यस्तो बोले। दर्शकबिन अब युवाले जब खोज्नेतिर होइन जब सिर्जना गर्नेतिर लाग्नुपर्छ, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। राज संस्था आउने बित्तिकै सबै समस्याको समाधान हुँदैन, तर हामीलाई मोरल अथोरिटी चाहिन्छ, कमल थापाको भनाई। कर्णालीको नीति कार्यक्रम अस्पतालको स्तरीय वृद्धिदेखि दीर्घ रोगीलाई सहायता गर्ने घोषणा। जनताले चाहे सङ्घीयता र धर्मनिरपेक्ष अन्त्य गर्न सक्छन्, थापाको भनाई। दर्शकबिन छानबिन चलिरहँदा गृह प्रशासनलाई कसले चुहायो अख्तियारको सूचना? यसमा सम्पूर्ण जानकारी। वर्तमान सरकारको प्राथमिकता स्थायित्व र आर्थिक विकास रहेको परराष्ट्र मन्त्री आर्जु राणा देउवाको भनाई। पूर्व सभामुख सापकोटा विरुद्धको हत्या मुद्दामा अनुसन्धान गर्ने बाटो खुल्यो। यातायात क्षेत्रमा हडताल नगर्न सर्वोच्चको अल्पकालीन अन्तरिम आदेश। दर्शकबिन प्रधानमन्त्रीको टिप्पणी, फेसबुकमा मुख छान्नेको पारिवारिक स्थिति तनावपूर्ण हुन्छ। दर्शकबिन सभामुख घिमिरे र जोर्डनका गैर आवासीय राजदूत युसेफ बीच भेटवार्ता, के के छलफल गरे त यसमा सम्पूर्ण जानकारी। बजेट कार्यान्वयन र सुशासनलाई क्रियाशील र व्यवस्थित बनाउनुपर्छ भन्दै यस्तो घोषणा गरे। बजेटले राष्ट्रिय आवश्यकता सम्बोधन गर्न सकेन, नारायण काजी सेरेसको भनाई। सरकारले शून्य कार्बन उत्सर्जनको लक्ष्यसहित काम गरिरहेको छ, ऊर्जा मन्त्री खड्काको भनाई। गृहमन्त्रीको राजीनामाको अडानबाट पछि हटेका छैनौँ, सरकार छानबिन गर्न तयार भएन, माओवादी पार्टीको घोषणा। अन्तत विभेदका विशेषहरू पूर्ण रूपले अन्त्य गर्न काङ्ग्रेस क्रियाशील रहेको छ, सभापति शेरबहादुर देउवाको भनाई। पीएसओ खोसिएको बारे राप्राले गरे सभामुखको ध्यानाकर्षण। ओलीले रविलाई जस्तै लेखकलाई पनि फसाउँदैछन्, प्रभु शाहको भनाई। दर्शकबिन रवि लामिछानेबारे कस्तो प्रमाण आइरहेको छ त, यति बेला कस्तो समाचार आइरहेको छ रवि लामिछानेबारे? दर्शकबिन यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ।
दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले स्वदेशमै उद्यमशीलता र रोजगारी सिर्जना गर्ने युवाहरूका साथमा सरकार रहने भएकाले उच्च मनोबल र आत्मविश्वास लिएर काम गर्न आग्रह गरेका छन्। काठमाडौँ बागबजार स्थित आइडिया स्टुडियोमा आयोजित नव युवाहरूसँग प्रधानमन्त्री कार्यक्रममा प्रधानमन्त्री ओलीले आफू पहिलो पटक प्रधानमन्त्री हुँदा शिक्षामा जनशक्ति नीति तर्जुमाको लागि अध्ययन गरिरहेको स्मरण गराउँदै आगामी आर्थिक वर्षको बजेटमा पुस्ता र दर्शकबिन कार्यक्रमलाई उच्च महत्त्व दिइएको बताएका छन्। युवाहरूले हाल जे जस्तो छ त्यसैमा सन्तोष मान्नुहुन्न, परिवर्तनका लागि र राम्रोका लागि लाग्ने स्वभाव बोक्नुपर्छ, असन्तोष मान्नुपर्छ भन्नुको अर्थ सामाजिक सञ्जालमा मुख छान्ने प्रवृत्तिहरू पनि ठिक होइनन्, त्यस्तो गर्नेहरू उल्टै पारिवारिक तनावमा परेका हुन्छन्, प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका छन्। अब युवाहरूले जब खोज्नेतिर होइन, जब सिर्जना गर्नेतिर लाग्नुपर्छ। उद्यमशीलता, रोजगारी, बजारीकरण र नयाँपनका माध्यमबाट स्वदेशमै अवसर छ भन्ने देखाएर कामकै लागि युवाहरू विदेश जाने क्रम रोक्नुपर्छ। प्रधानमन्त्री ओलीले युवाहरूले रचनात्मक निरन्तरता दिनुपर्ने जोड दिँदै सुरुङ मार्ग, जलमार्ग जस्ता पूर्वाधार विकासमा भइरहेकाले सरकार र सबै क्षेत्रको सत्यबाट मुलुकको समृद्धि हासिल हुने बताएका छन्। सो अवसरमा प्रधानमन्त्री ओलीले आइडिया स्टुडियोको सन्दर्भमा स्वदेशमै उत्पादित सामान तथा आविष्कारहरूको प्रदर्शनी अवलोकन गरेका थिए। आइडिया स्टुडियोको संस्थापक डाक्टर छिरिङ लामा र काठमाडौँ मोडेल कलेजका अध्यक्ष रामेश्वर अर्यालले युवाहरूको नवपर्यटनका लागि भइरहेको प्रयास र उपलब्धिबारे प्रधानमन्त्री ओलीलाई अवसर गराएको पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राज संस्था पुनर्स्थापनाको लागि भनेर गठन गरिएको संयुक्त जनआन्दोलन समितिको बैठकमा हो हल्ला र माइक खोसाखोस भएको छ। दर्शकबिन, आन्दोलनको समीक्षा गर्ने भनेर धुबरीमा आज बसेको बैठकमा आफूले बोल्न पाउनु पर्ने भन्दै सहभागिताले माइक खोसाखोस र हो हल्ला गरेको बताएका छन्। यस्तै समीक्षा बैठक भए पनि पत्रकार सम्मेलनमा जस्तो सञ्चारकर्मीलाई पहुँच दिएको थियो त्यो विषयमा समेत उठाउँदै सहभागिताले हो हल्ला गरेको जनाएका छन्। हो हल्ला नरोकिएपछि आन्दोलन समितिका संयोजक नवराज सुवेदीले माइक लिएर कार्यक्रम स्थगित भएको घोषणा समेत गर्दै आएको पनि जनाउँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बागमती प्रदेश सरकारको आगामी बहुमतले आर्थिक वर्षको नीति कार्यक्रम बहुमतले पारित भएको छ। बुधबार बसेको प्रदेश सभाको बैठकले प्रदेश सरकारको आगामी आर्थिक वर्ष 2082-83 को नीति कार्यक्रम बहुमतले पारित गरेको जनाएका छन्। मुख्यमन्त्री बहादुर सिंह लामाले संसदमा पेश गरेको प्रदेश सरकारको आगामी आर्थिक वर्षको नीति कार्यक्रम पारित गरियोस् भन्ने प्रस्ताव बैठकमा प्रस्तुत गरेका थिए। उनले प्रस्तुत गरेको उक्त प्रस्तावलाई सभामुख भुवन कुमार पाठकले निर्णय यथार्थ प्रस्तुत गरेका थिए। सभामुख पाठकले प्रस्तुत गरेको उक्त प्रस्तावलाई प्रदेश सभा बैठकमा उपस्थिति बहुमत सदस्यले हुन्छ भनेर स्वीकृति गरेको जनाएका छन्। प्रदेश सभाको बैठकमा सरकारको नीति कार्यक्रममाथि 3 जना सांसदहरूले सम्बोधन प्रस्ताव दर्ता गरेका थिए। बैठकमा माओवादी केन्द्रबाट सुष्पा भुजेट समेत 2-5 जनाले सम्बोधन प्रस्ताव राखेका थिए भने युवराज चौलागाई र सिर्जना साईजीले सम्बोधन प्रस्ताव राखेका थिए। उनीहरूको सम्बोधन प्रस्तावलाई प्रदेश सभाको बैठकबाट बहुमतले अस्वीकृति गरेको जनाएका छन्। जेठ 14 गते बसेको बैठकमा प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाले प्रदेश सरकारको आगामी आर्थिक वर्षको नीति कार्यक्रम प्रस्तुत गरेका थिए। उक्त नीति कार्यक्रममाथि जेठ 19 गतेदेखि बसेको बैठकमा निरन्तर छलफल भइरहेको थियो। सरकारको नीति कार्यक्रममाथि भएको लगातार 3 दिनसम्मको छलफलमा 64 जना सांसदले भाग लिएका थिए। उनीहरूले शिक्षा, स्वास्थ्य लगायत नागरिकको आधारभूत आवश्यकता तथा सेवा प्रभावमा गुणस्तरीयमा कायम गर्न सरकारको ध्यानाकर्षण रहेको पनि जनाउँदै आएका छन्। उनीहरूले नीति कार्यक्रमलाई बजेटमा सन्तुलित ढङ्गबाट समावेश गर्नुपर्ने माग समेत गरेका बताएका छन्। सरकारले बजेटलाई सन्तुलित बनाउन निर्वाचन क्षेत्र केन्द्रित भएर आवश्यकताको आधारमा कार्यक्रम तयार गर्नुपर्ने उनीहरूले बताउँदै आएका छन्। प्रदेशको आर्थिक उपार्जनका कार्यक्रमहरू सञ्चालन गर्ने गरी नागरिकले आर्थिक रूपमा सक्षम बनाउने गरी अघि बढ्न जरुरी रहेको उनको भनाइरहेको छ। प्रदेशको एकल अधिकारीको सूचना रहेका क्षेत्रमा सरकारको बजेट केन्द्रित गर्नुपर्ने उनीहरूको माग रहेको छ। प्रदेश सरकारले विगतको असमानता बजेटलाई व्यवस्थित र सन्तुलित बनाउनु पर्ने चुनौती रहेकाले गम्भीरताका साथ नागरिकहरू प्रति लक्षित हुन उनीहरूको आग्रह रहेको जनाएका छन्। राजस्वका दर दायर, उच्च शिक्षा, सहज स्वास्थ्य सेवा, खानेपानीको आपूर्ति, र उत्पादन तथा उत्पादक वृद्धिका विषयमा सरकारले विशेष ध्यान दिन जरुरी रहेको उनीहरूको भनाइरहेको छ। बैठकमा सांसदहरूले उठाएको प्रश्नमा मुख्यमन्त्री लामाले जवाब दिँदै आएका छन्। उनले नागरिकको हकहितका लागि सरकारले लक्षित र प्रभावकारी कार्यक्रमहरू ल्याएको बताएका छन्। उनले सरकारको एकल अधिकारको क्षेत्रमा केन्द्रित भएर विकास निर्माणको काम गर्ने रणनीति लिएको बताएका छन्। भौतिक पूर्वाधारलाई व्यवस्थित गर्न सडकहरूलाई प्राथमिकताका साथ बजेटमा समावेश गर्ने सरकारको तयारी रहेको पनि जनाउँदै आएको छ। सरकारले सेवा प्रभावलाई प्रविधि मैत्री र सहज सरल बनाउने अघि बढेको उनले बताएका छन्। सङ्घीयताको संस्थागत विकासका लागि प्रदेश सरकारको स्थायी संरचना निर्माणमा सरकार अग्रसर रहेको उनले बताएका छन्। उनका अनुसार पटक पटकको ताकेताकपछि प्रादेशिक संरचना निर्माणको लागि जग्गा प्राप्तिको काम अन्तिम चरणमा पुगेको जनाएका छन्। सङ्घीय सरकारको आगामी क्याबिनेट बैठकबाट प्रादेशिक संरचना निर्माणको लाग जग्गा भोगाधिकारको निर्णय हुने चरणमा रहेको उनले बताएका छन्। सरकारको विभिन्न असान्दर्भिक नीति नियमको कारण काम गर्न कठिनाई भइरहेको उनले गुनासो गरेका छन्। उनले प्रदेशको समग्र विकास र समृद्धिका लागि सबै दलहरू एकजुट हुन जरुरी रहेको जनाउँदै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जनता समाज पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव सहितका दर्शकबिन केन्द्रीय नेतृत्व लुम्बिनी प्रदेशका तीनवटा जिल्लाको अधिवेशन सम्पन्न गराउन आज नेपालगञ्ज पुगेको छ। पश्चिम नेपालमा जसपा नेपालको बलियो किल्ला मानिएको बाँके जिल्लाको अधिवेशन सम्पन्न गराउन नेताहरू नेपालगञ्ज पुगेको अध्यक्ष यादवको सचिवालयले जनाउँदै आएको छ। बुधबार बिहान अध्यक्ष सहितका नेताहरू नेपालगञ्ज आएका हुन्। अधिवेशन समारोहको प्रमुख वक्तव्य रहेका अध्यक्ष यादवसँगै जसपा नेपालका केन्द्रीय महासचिव एवं लुम्बिनी प्रदेश इन्चार्ज रामकुमार शर्मा, राष्ट्रिय सभा सदस्य खालिद सिद्दिकी र केन्द्रीय सदस्य सीपी सिंह लगायतका केन्द्रीय नेतृत्व नेपालगञ्ज प्रस्थान गरेको जनाएका छन्। आज बाँके जिल्लाको एकताको प्रथम जिल्ला अधिवेशन हुँदैछ। दिउँसोदेखि सुरु हुने अधिवेशनको अध्यक्ष यादवले उद्घाटन गर्ने कार्यक्रम रहेको छ। अधिवेशनले जिल्ला कार्य समितिको नयाँ नेतृत्व चयन गर्नेदेखि संगठनको आगामी योजना एवं कार्यदिशा तय गर्ने जनाएका छन्। यसैगरी जसपा नेपाल बर्दिया जिल्ला कार्य समितिको प्रथम जिल्ला अधिवेशन आज 22 गते गुलरियामा हुँदैछ। 23 गते बिहिबार जसपा नेपाल कपिलवस्तुको जिल्ला अधिवेशन सम्पन्न गर्ने तयारी रहेको पनि जनाउँदै आएका छन्। यी तीनवटै जिल्लाको अधिवेशनमा अध्यक्ष यादव सहितको केन्द्रीय नेतृत्व सहभागी हुने बताइएको छ। जसपा नेपाल अहिले देशव्यापी रूपमा जिल्ला अधिवेशन सम्पन्न गर्ने अभियानमा होमिएको पनि जानकारी समेत दिँदै आइरहेको छ। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सेयर बजार मापक नेसो परिसूचकाङ्क बारे दर्शकबिन 11.97 अङ्कले घटेको छ। बुधबार नेसो परिसूचकाङ्क 11.97 अङ्कले घटेर भएर 2646.95 को बिन्दुमा पुगेको छ। यस्तै सेन्सेटिभ 2.59 अङ्क घटेको छ भने फलोट 0.95 अङ्क र सेन्सेटिभ फलोप 0.98 अङ्क घटेको जनाएका छन्। बुधबार कारोबारमा आएका 313 कम्पनीको 13,78,02,468 किता सेयर 5,16,33,35,522 रुपियाँ बराबरको कारोबार भएको जनाएका छन्। मङ्गलबार 6,87,95,61,000 रुपियाँ बराबरको खरिद बिक्री भएको थियो। अघिल्लो कारोबारको तुलनामा कारोबार रकम पनि घटेको छ। आजको कारोबारमा 66वटा कम्पनीको सेयर बढ्दा 181को घटेको छ भने एक मात्रै कम्पनीको सेयर मूल्य स्थिति स्थिर रहेको जनाएका छन्। नेसोको 13वटै उपसमूह मध्ये 11 उपसमूहको परिसूचकाङ्क घटेको छ भने 2 उपसमूहको परिसूचकाङ्क घटेको छ, जसमा व्यापार र फन्डको कारोबार बढेको छ। यस्तै जीवन बिमा उपसमूहको परिसूचकाङ्क सबैभन्दा बढी 83.97 अङ्कले घटेको छ भने सबैभन्दा कम लगानी उपसमूहको 0.09 अङ्कले घटेको छ। बाँकी होटेल तथा पर्यटन विकास बैङ्क, लघुवित्त बैङ्क, हाइड्रो पावर लगायत सबै उपसमूहको परिसूचकाङ्क घटेको जनाएका छन्। नेसो परिसूचकाङ्क घटे पनि एक कम्पनीको सेयर सकारात्मक सकेट लेभलमा कारोबार भएको छ, जसमा ओम लगायत सेयर सकारात्मक सकेट लेभलमा कारोबार भएको जानकारी समेत दिँदै आइरहेको पनि जनाउँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दर्शक महानुभावहरू सर्पविष सङ्कल्प तथा प्रशोधन केन्द्र स्थापनाका लागि विनियोजन सरकारी रकम दुरुपयोग प्रकरणमा विशेष अदालतको फैसला विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन गरेको छ। आयोगले मध्य प्रदेश सरकार आर्थिक मामिला तथा योजना मन्त्रालयका तत्कालीन मन्त्री विजय कुमार र सल्लाही जिल्लाको लालबन्दी नगरपालिकाका तत्कालीन नगर प्रमुख मानबहादुर खड्का लगायतलाई प्रतिवादी बनाउँदै भ्रष्टाचार निवारण ऐन 2059 अनुसार विशेष अदालतमा मुद्दा दायर गरेको थियो। मध्य प्रदेश सरकारको आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रममा समावेश परियोजना अनुसार नेपाल सरकार र प्रदेश सरकारको लागत समझदारीमा सर्पविष संकल्प प्रशोधन तथा उत्पादन केन्द्र निर्माणको लागि सरकारी रकम विनियोजन गरेको थियो। तर झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठान नेपाल नामक गैर सरकारी संस्थापन कम्पनीलाई लागत साझेदारी शून्य हुँदा पनि सरकारी रकम उपलब्ध गराइएको पाएपछि आयोगले यो कार्य प्रचलित कानुन विपरीत भएको ठहर गर्दै मुद्दा दायर गरेको पनि जनाउँदै आएको छ। आयोगका अनुसार विशेष अदालत काठमाडौँले 2081 सालमा असार 25 गते उक्त मुद्दामा आंशिक सफाई दिएपछि आयोगले बुधबार सो फैसला विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन गरेको प्रवक्ता राजेन्द्र कुमार पौडेल विरुद्ध दायर जारी विज्ञप्तिमा उल्लेख रहेको छ। आयोगले प्रतिवादीमाथि कोही जरिवाना तथा दुरुपयोग भएको रकम असुल उपहार गरिनुपर्ने माग समेत गरेको जानकारी समेत दिँदै आइरहेको छ। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, झलनाथ खनालले यस्तो घोषणा समेत गर्दै आइरहेका छन्। दर्शकबिन, झलनाथ खनालको यस्तो घोषणा रहेको छ कि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले मुलुकमा विद्यमान सबै किसिमका विभेदको अन्त्य गरी सभ्य समाज निर्माण गर्नुपर्ने बताएका छन्। जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसको अवसरमा पार्टीद्वारा बुधबार यहाँ आयोजित कार्यक्रममा उनले समानतामूलक समाज निर्माण गर्न सबै प्रकारका जातीय तथा सामाजिक भेदभावलाई अन्त्य गर्नुपर्ने जनाउँदै आएको छ। संसदबाट छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको 15 वर्ष पुरा भएको स्मरण गराउँदै पूर्व प्रधानमन्त्री खनालले आफ्नो नेतृत्वको सरकारले जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन 2068 पारित गरी जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस मनाउन सुरुवात गरेको बताएका छन्। छुवाछुत मुक्त घोषणा गरिरहेको लामो समय भए पनि जातीय विभेद तथा छुवाछुत जन्य हिंसाको अन्त्य हुन नसकेको बताउँदै उनले घोषणा प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने जोड दिँदै आएको जनाएका छन्। नेता खनालले समाजमा विद्यमान शोषण, उत्पीडित र विकृतिलाई अन्त्य गर्न समाजवाद कार्यान्वयन गर्नुपर्ने उल्लेख गरेका छन्। उनले देश विकासका लागि तथा जनताको समृद्धिका लागि एकीकृत समाजवादीले अगाडि सारेको यात्रा समृद्धिको र लक्ष्य समाजवादको भन्ने अभियान सार्थक बनाउन सबै वामपन्थी प्रगतिशील देशभक्त शक्तिहरूलाई एकताबद्ध हुन आग्रह गरेको बताएका छन्। पार्टीका सचिव गणेश वकिलले मुलुकमा सामाजिक न्याय, समानता, समावेशी सिद्धान्तको आधारमा दलित वर्गका हकहित र अधिकारको संरक्षण गर्नुपर्ने विचार व्यक्त गरेको पनि जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाले आयोजना गरेको दर्शकबिन सिप मेला 2082मा युवाहरूको आकर्षण बढेको छ। करिब 2082 जनालाई सहभागी गराउने लक्ष्यका साथ गत जेठ 7 गतेबाट टुडी खेलमा आयोजना गरिएको सिप मेलामा शारीरिक रूपमा फरक क्षमता भएका युवाहरूको समेत सहभागी रहेको छ। काठमाडौँ महानगरपालिका अनुसार मेलाले देशमा सिप नहुँदा बेरोजगार भएका ठूलो युवा सङ्ख्यालाई लक्ष्य बनाउने र स्वरोजगार बन्न प्रेरित गर्ने उद्देश्यका साथ दोस्रो संस्करणको मेला आयोजना गरेको जानकारी समेत दिँदै यस्तो घोषणा गरेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, भारतबाट फर्किएका सुदूरपश्चिम प्रदेशका 3 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनका महामारी सम्पर्क व्यक्ति हेमराज जोशीका अनुसार 2 पुरुष र 1 महिलामा कोरोना संक्रमण रहेको पुष्टि भएको छ। कञ्चनपुरको 20 वर्षका युवक, अछामको ढकारीका 32 वर्षीय युवक र कैलालीको धनगढीकी 24 वर्षीय महिलामा कोभिड पुष्टि भएको उनले जानकारी दिँदै आएकी छिन्। भारतको विभिन्न सहरबाट गैरी फान्टा नाका भएर स्वदेश फर्किरहेका 36 जनाको परीक्षण गर्दा 3 जनामा कोरोना पुष्टि भएको छ। उनले भने, कोरोना पुष्टि भएका सबैलाई होम आइसोलेसनमा बस्न भनेका छौँ। कोरोना संक्रमण पुष्टि भएका सबै PCR परीक्षणका लागि केन्द्रीय जनस्वास्थ्य प्रयोगशाला टेकु काठमाडौँ पठाइएको जोशीले जानकारी गरेका छन्। भारत लगायत अन्य छिमेकी राष्ट्रहरूमा कोभिड-19 को संक्रमण देखा परिरहेकाले नेपालमा पनि यसको संक्रमण र महामारी निम्तन सक्ने भन्दै सुदूरपश्चिमका सबै सीमा नाकामा सतर्कता अपनाइने जनाएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य सेवा विभागले संक्रमितको महामारी निम्तन सक्ने सभ्यतालाई मध्यनजर गर्दै महातका कार्यालय, अस्पताल र प्रयोगशाला तयारी अवस्थामा रहन निर्देशन गरेको पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, केपी शर्मा ओलीले यस्तो घोषणा गर्दै आइरहेका छन्। अब युवाले देशमा केही रोजगार खोज्ने भन्दै यस्तो घोषणा गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले स्वदेशमै उद्यमशीलता र रोजगारी सिर्जना गर्ने युवाका साथमा सरकार रहने भएकाले उच्च मनोबल र आत्मविश्वास लिएर काम गर्न आग्रह गरेका छन्। बागबजार स्थित आइडिया स्टुडियोमा यस्तो घोषणा गर्दै आइरहेका हुन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन कमल थापाले राप्रा नेपालका अध्यक्ष कमल थापाले राज संस्था आउने बित्तिकै जादुगरी ढङ्गले सबै समस्याको समाधान नहुने स्वीकार गरेका छन्। बुधबार नागरिक दैनिकका प्रधान सम्पादकबारे यस्तो बताएका छन्। मोरल अथोरिटी आवश्यक भएको थापाको भनाइरहेको छ। राज संस्था आउने बित्तिकै सबै समस्याको समाधान हुने होइन, फेरि राजाले शासन गर्ने होइन, राजतन्त्र होइन, राज संस्था सहितको प्रजातन्त्र वा लोकतान्त्रिकको हामी कुरा गरिरहेका छौँ। राज संस्था आएपछि पनि शासन गर्ने त जनताको प्रतिनिधि दलहरूले नै हो। तर एउटा कुरा के विचार गर्नुपर्छ भने राज संस्था आइसकेपछि नैतिक अधिकार संस्था कायम हुन्छ, जुन अहिलेको राष्ट्रपतिले गर्न सक्दैन। दलको टिकट भोट र दलको प्रतिनिधि राष्ट्र प्रमुख हुने व्यवस्था हुँदा त्यो स्वतन्त्र र साझा अभिभावक हुन नसक्ने रहेछ भन्ने अहिलेको अभ्यासले देखाएको उनले जानकारी दिँदै आएका छन्। राष्ट्रपति उपराष्ट्रपति भइसकेको व्यक्तिहरू फेरि फर्केर राजनीतिक दलमा क्रियाशील हुने अवस्था रहेको उल्लेख गर्दै उनले भने यसले साझा अभिभावकको अनुभूति दिन सक्दैन। हामीले केवल नैतिक अधिकार भएको संवैधानिक राज संस्थाको कुरा गरेका छौँ। यस कुरालाई सरल ढङ्गले बुझ्दा अभिभावक नभएको परिवारमा आउन सक्दछ भन्दै यस्तो घोषणा गर्दै यस्तो बताउँदै आइरहेका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले वर्तमान सरकारको प्राथमिकता राजनीतिक स्थायित्व प्रदान गरी यसैका माध्यमबाट आर्थिक विकास गर्नुभएको बताएकी छिन्। सुदूरपश्चिम प्रदेश लगानी तथा विकास तयारी सम्मेलनलाई बुधबार धनगढीमा सम्बोधन गर्दै मन्त्री डाक्टर राणाले मुलुक राजनीतिक अस्थिरताको बन्दी बनेपछि स्थायित्व प्रदान गर्न दुई प्रमुख दल काङ्ग्रेस र एमालेको सरकार बनेको बताएका छन्। त्यसैले यो सरकारको प्राथमिकता स्थायित्व, आर्थिक विकास र शान्ति हो। मन्त्री डाक्टर राणाले कुनै पनि देशमा स्वदेशी तथा वैदेशिक लगानीका लागि सबैभन्दा पहिला राजनीतिक स्थायित्व र शान्तिको वातावरण आवश्यक पर्ने भएकाले यसैका लागि वर्तमान सरकार कार्यरत रहेको धारणा पनि राख्दै आएकी छिन्। कानुनमा सुधार गरेर हुन्छ या नयाँ नीति नियमहरू निर्माण गरेर लगानी मैत्री वातावरण निर्माण गरी स्वदेशी तथा विदेशी लगानी प्रबन्धमा वर्तमान सरकार लागेको पनि उनले बताएकी छिन्। मन्त्री डाक्टर राणाले सरकारको आर्थिक विकासको एजेन्डालाई थप प्रबन्ध गर्न आफूले परराष्ट्र मन्त्रालयमा अलग्गै आर्थिक कूटनीतिक महाशाखाको स्थापना गरेर कूटनीतिको माध्यमबाट विदेशी लगानी भित्राउने कामका लागि सहजीकरण गरिरहेको उनले जानकारी दिँदै आएकी छिन्। मन्त्री डाक्टर राणाले कुनै पनि देशको आर्थिक विकासको इन्जिन भनेको निजी क्षेत्र हो भन्ने मान्यता वर्तमान सरकार र आफ्नो पार्टी नेपाली काङ्ग्रेस रहेको स्पष्ट गर्दै लगानी मैत्री नीति तथा कानुनहरू निर्माण गरेर बढीभन्दा बढी लगानीका लागि निजी क्षेत्रलाई प्रोत्साहित गर्ने नीति सरकारले लिएको पनि उनले बताएका छन्। जुनसुकैका लागि लगानीका लागि पनि राजनीतिक स्थायित्व र शान्तिको वातावरण आवश्यक पर्दछ, यो स्वाभाविक हो, राणाले भनिन्। यस्तै कुनै पनि देशमा विदेशी लगानीकर्ताहरूलाई आकर्षित गर्ने स्वदेशी लगानीकर्ताहरूलाई पनि उचित वातावरण आवश्यक पर्दछ। यो वास्तविकता बुझेर वर्तमान सरकारले काम गरिरहेको छ। मन्त्री डाक्टर राणाले सुदूरपश्चिम पर्यटन, संस्कृति, कृषि, उपज लगायतका धेरै क्षेत्रमा धेरै सम्भावना बोकेको प्रदेश हो भन्दै सो क्षेत्रमा बढीभन्दा बढी लगानी गरेर मुनाफा लिन निजी क्षेत्रलाई आह्वान पनि गरिन्। साथै मन्त्री डाक्टर राणाले आफ्नो क्षेत्रमा ठूलो लगानी भित्राउनका लागि प्रदेश सरकार तथा स्थानीय नागरिकहरू पनि आफ्ना ठाउँबाट सशक्त रूपमा लाग्नुपर्ने धारणा राखेकी छिन्। राणाले भनिन्, यस क्षेत्रको विकासका लागि सबै एकजुट भएर लागौँ। विकासमा राजनीतिक शोभनीय हुँदैन। राजनीतिलाई आफ्ना ठाउँमा राखौँ र आफ्ना क्षेत्रको विकासका लागि एकमत बनाएर लागौँ भन्दै यस्तो घोषणा गरेको पनि जानकारी दिँदै आइरहेका छन्। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालतले पूर्व सभामुख तथा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटा विरुद्ध व्यक्ति हत्या मुद्दामा अनुसन्धान गर्न आदेश गरेको छ। काभ्रेकी पूर्णिमाया लामाले आफ्ना पति अर्जुन लामाको हत्यामा संलग्न रहेको आरोप लगाउँदै सापकोटा विरुद्ध किटानी जाहेरी दिएकी थिइन्। तर प्रहरीले पूर्णिमायाको जाहेरी तामेलीमा राख्ने निर्णय गरेको थियो। प्रहरीको यो निर्णय विरुद्ध पूर्णिमाया सर्वोच्च अदालत पुगेकी थिइन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
सर्वोच्च अदालतको सार्वजनिक यातायातको क्षेत्रमा हडताल नगर्न यातायात व्यवसायीहरूका नाममा अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश नियान्ता पाण्डेको इजलासले अल्पकालीन आदेश दिँदै त्यसलाई निरन्तरता दिने र वा नदिने बारे छलफल गर्न रिट निवेदक र यातायात व्यवसायी दुवै पक्षलाई बोलाएको छ। अधिवक्ता विमल पोखरेलले सार्वजनिक यातायात ठप्प पारी व्यवसायीहरूले नागरिकको संवैधानिक हक हनन गरेको भन्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गर्नुभएको थियो। यद्यपि यातायात व्यवसायीहरूले हिजो नै आन्दोलन फिर्ता लिइसकेको जानकारी समेत दिएको बताउँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस्, अब अर्को खबरतर्फ लागौ। दर्शकबिन यता भने सभामुख देवराज घिमिरेसँग बुधबार नेपालका लागि जोर्डानका गैर आवासीय राजदूत युसेफ अब्देल लगानीले सिंहदरबारमा शिष्टाचार भेट गरेका छन्। भेटमा आर्थिक तथा श्रम सम्बन्ध र संसदीय आदान प्रदानबारे छलफल भएको छ। भेटमा सभामुख घिमिरेले नेपाल र जोर्डान प्राकृतिक सम्पदाले भरिपूर्ण मुलुक भएकाले दुवैतर्फबाट पर्यटन विकासको क्षेत्रमा सहकार्य गर्ने सम्भावना रहेको बताएका छन्। नेपाल सगरमाथाको देश भएकाले जोर्डानी नागरिकहरूलाई हिमाल आरोहणका लागि हामी प्रोत्साहित गर्दछौँ, उनले भने। सभामुख घिमिरेले सन् 2017मा दुई देशबीच द्विपक्षीय श्रम सम्झौता भएपछि जोर्डानमा करिब 3000 नेपाली कामदार, विशेष गरी महिला कामदार घरेलु काम तथा गार्मेन्ट दर्शकबिन सेक्टरमा कार्यरत रहेको बताएका छन्। यति ठूलो सङ्ख्यामा नेपालीहरूलाई रोजगारीको अवसर प्रदान गरेकोमा जोर्डानी जनता तथा सरकारप्रति हार्दिक आभार व्यक्त गर्दछु। श्रम आवासको क्षेत्रमा थप सहकार्य गर्ने सम्भावनाको खोजी गरिनुपर्छ भन्ने मलाई लागेको छ, उनले भने। सभामुखले नेपालमा हुने रासायनिक मल अभावका लागि जोर्डनसँग सहकार्य गर्न सकिने उल्लेख गर्दै नेपालको कृषिजन्य उत्पादकलाई आफ्नो मुलुकमा लैजानका लागि सहयोग गर्न राजदूतको ध्यानाकर्षण रहेको जनाएका छन्। उनले हाल नेपाल आर्थिक वृद्धिलाई तीव्र पार्न दिगो विकास लक्ष्यहरू हासिल गर्दै अल्पविकसित राष्ट्रहरूबाट यथार्थसम्मै स्थानान्तरण सुनिश्चित गर्न क्रियाशील रहेको जनाएका छन्। जोर्डनका गैर आवासीय राजदूत युसेफ अब्देललाई मुलुकबीच अन्तर्राष्ट्रिय व्यापार सम्बन्ध गर्ने प्रचुर सम्भावना रहेको बताउँदै त्यसबाट दुवै मुलुकले फाइदा लिन सक्ने बताएका छन्। उनले जोर्डनमा नेपाली कामदारलाई आफ्नो मुलुकको पारिश्रमिक र सामाजिक सुरक्षा सम्झौता बमोजिम प्रदान गरिरहेको जानकारी दिँदै आइरहेको छ। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आम जनता पार्टी आजपाका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले भिजिट भिसा प्रकरणमा प्रधानमन्त्री केपी शर्मा ओलीको षड्यन्त्रको शिकार गृहमन्त्री रमेश लेखक भएको टिप्पणी गरेका छन्। दलको भण्डाफोर गरौँ, गणतन्त्रको दिवसमा दिशामा अगाडि बढौँ भन्ने मूल नाराका साथ यस्तो घोषणा गर्दै यस्तो बताएका छन्। दर्शकबिन यति भन्दै बिदा आउन चाहन्छौँ। फेरि पनि हामी उपस्थिति हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि दर्शकबिन पर्खिनु होला भन्दै बिदा हुन चाहन्छौँ।